सुखदेवजी, तपाईँ बाइबल शिक्षक हुनुहुन्छ। नेपालको चर्च इतिहासलाई तपाईँले नजिकबाट निहाल्नु भएको छ।
हजुर।
70-75 वर्षको पछिल्लो नेपाली क्रिस्चियनहरूको यो प्रोटेस्टेन्ट चर्चहरूको कुरा गर्दैछु मैले। प्रोटेस्टेन्ट चर्चहरूको आधुनिक मण्डलीको इतिहास चाहिँ 75 वर्ष हामी अगाडि बढिरहेका छौँ, होइन? यो अवस्थामा मैले कोहलपुरमा गएर कलकत्ते बुवा, जसको नाम चाहिँ रियल नाम चाहिँ नरबहादुर घरती, पर्नुभयो सुर्खेतको गुमीमा विक्रमसम्म 2027 सालको कुरा हो। त्यहाँ पहिलोपटक चर्च स्थापना भएको देखिन्छ, होइन? अनि उहाँसँग संवाद गर्न पाएन, उहाँ बित्नुभयो आजभन्दा धेरै वर्ष अगाडि, होइन? तर उहाँको श्रीमती अहिले पनि हुनुहुन्छ 100 वर्षको। जब हामीले यो कुरा थाहा गऱ्यौँ, कोहलपुरमा गएर उहाँसँग हामी संवाद गऱ्यौँ, उहाँको छोरासँग संवाद गऱ्यौँ र पटक पटक जेल पर्नुभयो, समाजले बहिष्कार गर्यो पञ्चायतकालीन अवस्थामा, सार्वजनिक कुवा पँधेरो धारा प्रयोग गर्न दिइएन, सबैबाट वञ्चित गरियो।
त्यो बेलामा पानी बारेको भन्ने चलन थियो, बहिष्कार गरेको,
समाजबाट बहिष्कार गरे, पटक पटक जेल पर्नुभयो, होइन? तर अहिले त त्यो पुस्ता त छैन नि। यद्यपि उहाँको श्रीमती हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, 100 वर्ष पुग्नुभयो, उहाँ बोल्न सक्नुहुन्न, त्यति कान पनि सुन्नुहुन्न, होइन? र अहिले नेपालभरि चर्चहरू स्थापना भए। अहिलेका युवा पुस्ताले उहाँहरू जस्ता ती सम्मानित व्यक्तिहरूबाट के सिक्न सक्छन् र सँगसँगै हाम्रो त्यस्ता व्यक्तिहरू, ती पहिलो पुस्ताका पास्टरहरू, उहाँ त पास्टर हो जस्तो लागेन मलाई, पास्टर चाहिँ हुनु भएन जस्तो लाग्छ, तर चर्च स्थापना गर्नुभयो उहाँले। केही संस्थाहरू छन् नि, एनसिएफ नेपाल, एनसिएस नेपाल, उहाँहरूको दायित्व के हुनसक्छ? संरक्षण सम्वर्धन गर्नुपर्छ गर्नु पर्दैन, के भन्नुहुन्छ यो विषयमा?
अब राष्ट्रिय तवरले यो त तपाईँले जो उठान गर्नुभएको छ नि, यो राष्ट्रिय तवरले हाम्रा अग्रजहरूको सम्झना गर्ने भन्ने कुरा लिएर आउनुभयो, तिनीहरूलाई सम्झिने कुरा। अब दुःखको कुरा नै भन्नुपर्छ, प्राय जसो हाम्रो नेपाली इसाई जगतमा भएका पुरानो सङ्घ संस्था जो छ तिनीहरूले राष्ट्रिय तवरले सोच विचार कहिलेकाहीँ नगरेको हो कि जस्तो लाग्छ। जस्तै अग्रजहरूलाई सम्झिनु पर्ने, हुन त अब सुरुवात चाहिँ के भएको छ भने नेपाली समाजमा जस्तै पादरी गङ्गा प्रसाद प्रधानलाई हामीले सम्झन थाल्यौँ केही वर्ष निरन्तर रूपमा, सायद असार कि साउनको एउटा महिनामा, होइन, जुलाई 4मा चाहिँ त्यो सम्झनाको चलन भएको छ।
4 जुलाईमा, एभ्री इयर 4 जुलाई, हजुर,
राम्रो कुरा हो, at least something is better than nothing भन्ने हिसाबले। तर मैले पटक पटक बेला बेलामा आवाज उठाएको कुरा अहिले पनि तपाईँकै कुराबाट के भन्न चाहन्छु भने हामीले त्यसको आशय के हो भने अग्रजहरूलाई सम्मान गर्ने। 100 वर्ष अगाडिको पादरी गङ्गा प्रसादलाई हामीले सम्झ्यौँ, उहाँको then के हो भनेर लौ त भन्यो भने मिडियामा चारैतिर अलिक टप लेभलको लिडरसिप जो चाहिँ अलिकति चेतनशील छ उहाँले थाहा पाइसक्नुभयो। अनि हरेक पटक कार्यक्रम गर्दाखेरि त्यही नै रिपिटेसन छ, उहाँले यो गर्नुभयो, उहाँ प्रथम साहित्यकार, प्रथम सङ्गीतकार, गीतकार, होइन, एउटा प्रकाशन समिति गर्ने भनेर। तर मलाई के लाग्छ भने त्यसको आशय के हो भने हामीले गरेको राम्रो कुरा अग्रजलाई सम्झना गर्ने, पुरानो इतिहासलाई ताजा राख्ने। अब त्यस्तै त्यही दिनमा ल सपोज सम्झौँ हामीले जुलाई 4 भन्यौँ, त्यो दिनमा पादरी गङ्गालाई मात्रै सम्झिने होइन।
4
अब त्यो त एउटा कल्चर बसालौँ न। त्यो बेलामा हामीले तपाईँले भन्नुभयो जस्तै कलकत्ते बाजेलाई, होइन, वा डिआर थुलुङलाई पनि सम्झन सक्छौँ, पास्टर रबर्ट कार्तकलाई सम्झन सक्छौँ।
नरबहादुर घरती उर्फ कलकत्ते,
त्यो बेलामा हाम्रा अग्रजहरूलाई थिरबहादुर देवान हुनुहुन्छ, दाउद मसीह हुनुहुन्छ, होइन, अवश्य पनि यस्ता हस्तीहरू, बस्तीभित्रका प्राचीन हस्तीहरू, इतिहास, ऐतिहासिक व्यक्ति, इतिहास बोकेको जसले त्याग, तपस्या, सतावट भोग्नुभयो, उहाँहरूको विषयमा चाहिँ एउटा कुरा चाहिँ त्यो जुलाई 4मा त्यसरी पनि गर्नुपर्छ।
तिरबहादुर देवान हुनुहुन्छ, दाउद मसीह हुनुहुन्छ, डेभिड मुखिया हुनुहुन्छ, रेशम राज पौडेल हुनुहुन्छ।
मिडिया वर्करहरूलाई मेरो आह्वान चाहिँ के भने हामीले अब यो विषयमा आवाज उठाउँ। त्यो दिन चाहिँ केवल एकजना व्यक्तिलाई मात्रै सम्झिने दिन होइन, अग्रजहरूलाई सम्झिने। अब यसमा भोलि पर्सि यसपालि 10 जना होला, 20 जना होला, तर समय बढ्दै जाँदाखेरि हामी फलानाको पनि चर्चा गरौँ न र अर्को यो कुरा गर्न सकिन्छ। त्यसपछि यसको निम्ति एनसिएफ को पक्षबाट, एनसिएसको पक्षबाट पनि याद गरेको राम्रो, होइन। अब उनीहरूले गर्न सकेन भने, उनीहरूको दिमाग कहिले गएन भने मिडिया वर्करहरू जसले चाहिँ तिनीहरूले सोच्नुपर्ने कुराहरू आवाज उठाइरहेको छ नि, जस्तो तपाईँले उठान गर्नुभयो, सरोकार गर्नुभयो, तपाईँ दूरदराजमा पुगेर आउनुभयो। म पनि 3 हप्ता जस्तो अगाडि त्यहाँ थिएँ, अर्को एकजना ऐतिहासिक व्यक्तिसँग कुराकानी भयो मेरो त्यहाँ। त्यो कारणले गर्दाखेरि यस्ता हस्तीहरूको बारेमा चर्चा परिचर्चा हुनुपर्छ एक दिन तोक्ने। र अर्को कुरा चाहिँ किताब लेख्नुपर्छ, प्रकाशन पनि गर्नुपर्छ। उहाँहरूले गर्नुभएको then जो छ नि, अब स्मारिका चाहिँ हरेक चर्चको हुन्छ, तर चर्चको समस्या चाहिँ के देखिन्छ भने अब जस्तै उहाँको साम्प्रदायिक तपाईँले एजी चर्चको भएको कारणले गर्दाखेरि एजीको सर्कलमा होला, तर एजीको त्यो 1400-1500 चर्चभन्दा बाहिर धेरै मान्छेलाई थाहा हुँदैन। अब त्यो सम्प्रदायको समस्या पनि हो र कहिलेकाहीँ एनसिएफ वा अन्य चर्चको स्वतन्त्र भनिएको मण्डलीलाई हाम्रो बुढो मान्छे होइन क्या है, किन चर्चा परिचर्चा गर्ने, त्यो चाहिँ एक प्रकारको साम्प्रदायिक मानसिकताबाट पनि अलिकति फराकिलो भएर उठ्नुपर्छ। यो देशको गहना हो, अग्रजहरू हो, प्रभुको राज्यको निम्ति पश्चिम नेपालमा एजी छोडिदिउँ एकछिन, एजी सम्प्रदायलाई नसम्झौँ, परमेश्वरको राज्यको निम्ति लगानी गर्ने मान्छे हो नि त, त्याग तपस्या उहाँको then छ, त्यसलाई सम्मान गरौँ भने अलिकति फराकिलो छाती चाहिँ गर्नुपर्छ। र अब यसको निम्ति चाहिँ मिडिया वर्करको पनि ठुलो then हुन्छ जस्तो लाग्छ। र लेखकहरू पनि मलाई लाग्छ स्वतन्त्र लेखकहरूको पनि, साम्प्रदायिक लेखक होइन, हाम्रो देशमा साम्प्रदायिक लेखकहरू पनि छन्, तिनीहरूले लेख्दाखेरि उनीहरूको सम्प्रदायले मात्रै स्वीकृत हुन्छ उनीहरूको कुरा, तर अलिकति ब्रड विचार भएको स्वतन्त्र विचारधारा भएका मान्छेहरूले चाहिँ सबैको निम्ति हाम्रो नेपालको हो भन्ने हिसाबले त्यो आवाज उठाउनुहुन्छ, त्यो लेख्न पनि आवश्यक छ। र बाइबलले यसलाई सपोर्ट गर्ने एउटा अर्को कुरा चाहिँ मैले चाहिँ विभिन्न ठाउँहरूमा जाँदाखेरि प्राय कहिलेकाहीँ चुनौतीपूर्ण दिन हिसाबले पनि भजन सङ्ग्रह 145 को कुरा होला सायद 1 देखि 4 पद कतातिर छ, एउटा पुस्ताले अर्को पुस्तालाई तपाईँको कामको प्रशंसा गर्नेछ, महिमा गर्नेछ, बताउनेछ भन्ने कुरा गरेको छ नि, त्यो स्टोरी चाहिँ, हिस्ट्री चाहिँ म सेयरिङ गरिरहेको हुन्छु। पुरानो प्राचीन अगुवाहरू जसले कष्ट गर्नुभयो उहाँहरूलाई परमेश्वरले कसरी चलाउनु भयो भन्ने कुरा पनि मैले लिएर आइराखेको हुन्छु, ताकि अहिलेको नयाँ पुस्ताले त्यो कुरा पनि बुझ्न पाउनुहुनेछ। अब अहिलेको नयाँ पुस्ताको समस्या के छ भने आजभोलि त युट्युबमा राम्रो राम्रो क्यारिस्मेटिक तपाईँले मोटिभेसनल टकिङ गर्ने कुराहरूसँग मान्छेहरू भिड, त्यो भावनावादी भएर भिड तिनीहरूको पछि लागेको छ। तिनीहरूलाई यस्तो सङ्घर्ष गर्ने अग्रजको बारेमा केही पनि थाहा छैन। त्यसैले त्यो पुस्तालाई पनि सुशिक्षित गर्नको निम्ति हामीले मिडियाबाट पनि लेखेर होला, बोलेर होला, रेडियो, टेलिभिजन, सोसियल मिडियाबाट आवाज उठाउन सकिन्छ। र अनुरोध चाहिँ के पनि हो भने स्थापित सङ्घ संस्थाहरूले पनि अब उनीहरूको आफ्नो सानोतिनो प्रोग्राम भन्दा अलिकति माथि उठेर अग्रजहरूको सम्झना गरौँ न भनेर उनीहरूले त्यो प्रकारको एउटा अभियानै, किताबै लेख्ने प्रकारको कुरा गर्न सकिन्छ। र त्यसले गर्दाखेरि सबैलाई एक मुष्ट रूपमा सम्मान गर्ने, होइन, सबैको जस्तै एनसिएस सबैसँग हातेमालो गर्ने प्रकारको भइरहेछ भने उनीहरूले पनि त्यो विचार चाहिँ लिन आवश्यक छ। तर दुःखको कुरा हाम्रा साथीभाइहरू जो त्यो अहोदामा छन् उनीहरूकोमा ब्रड भिजन, ब्रड राष्ट्रको निम्ति सोच्ने कुराहरू भन्दा पनि त्यो कुर्सीको निम्ति पद के गर्ने, हाम्रो प्रोजेक्ट कहाँबाट के लिएर आउने, त्यही कुरामा लन्ठ्याङ मन्ठ्याङ गरे जस्तो मलाई लाग्छ। यो तितो यथार्थ हो, यसबाट चाहिँ माथि उठ्नै पर्छ।
कलकत्ते बाको नाम सुन्नुभएको थियो हजुरले?
अवश्य अवश्य पनि जेलमा पर्नुभएको कुराहरू, उहाँको सङ्घर्ष, सायद उहाँ गुमीमा, सुर्खेतभन्दा अलिकति अलिकति पर।
सुन्नुभएको थियो। सुर्खेतको गुमीमा अलिक टाढा, हजुर,
त्यसैले उहाँहरूलाई त अब प्रेरितहरू भन्न मिल्छ, होइन, मण्डली स्थापक, सुरुको जग हाल्ने काम, अनि त्यो कारणले गर्दाखेरि गाह्रो अप्ठ्यारोको अवस्थाबाट उहाँहरू जानुभयो। त्यसपछि अहिले हामीलाई अरू अहिलेको पुस्तालाई धेरै सजिलो पर्यो हो।
अहिलेका नयाँ पुस्ताका पास्टरहरूले के सिक्न सक्छन् उहाँहरूबाट, उहाँहरू जस्ता व्यक्तिहरूबाट?
पुरानो पुस्ताबाट सिक्ने भनेको त त्याग हो, होइन, निस्वार्थ भावले गर्ने, त्यसपछि खुरु खुरु गर्ने, पाए पनि नपाए पनि सेवा गरिराख्ने, बलिदानपूर्ण तपाईँले आफ्नो पैसा लगानी गरेर सेवा गर्ने, होइन, केराको भरमा, चियाको भरमा दिनभरि हिँडेर
कुखुरा पालेको
विभिन्न प्रकारको अवस्था छ नि त, होइन, त्यो एक कप चियाको भरमा, एउटा केराको भरमा सेवा गर्ने, कहिलेकाहीँ खान नपाएको छ, जेलमा बसेको छ, यिनीहरूको चर्चा परिचर्चा।
कुखुरा पालेर होइन, चौपाया पालेर पनि त आफ्नो इन्कम जेनेरेट गरेर पनि त्यसरी सेवकाई गरे नि त त्यो तत्कालीन अवस्थाको।
अब त्यो पुस्ता त आफ्नो घरमा जे छ त्यही कुरा नै गर्दै, होइन, समय बचाएर सेवामा खुरुखुरु लागेका मान्छेहरू। अब त्यो पुस्ता चाहिँ बलिदानी पुस्ता हो, होइन। अब अहिलेको हाम्रो पुस्ता चाहिँ बलिदानी भन्दा पनि कि मैले के पाउन सक्छु, मलाई के फाइदा छ, मलाई फाइदा छैन भने त म गर्दिनँ भन्ने प्रकारको पुस्तामा अहिले धेरै जसो देखिन्छ।
मलाई के फाइदा छ?
अब मैले सुनेको गुमीमा मात्रै अहिले पछिल्लो समय करिब एक दर्जनको हाराहारीमा चर्चहरू स्थापना भए, जबकि त्यहाँ तत्कालीन अवस्थामा अब वसन्तारा थापा मार्फत त्यहाँ सुसमाचार सुनेको मानिन्छ होइन। अनि पछि कलकत्ते बुवाले त्यसलाई मलजल गर्नुभयो,
हो, त्यसै अवश्य पनि
उहाँको परिवारले त्यहाँ फैलियो सुसमाचार, मिसनको काम फैलिएर गयो, उहाँहरू जेल पर्नुभयो पटक पटक।
हो।
अहिले त करिब एक दर्जनको हाराहारी चर्चहरू छन्
त्यसैले लेख्ने हो, त्यसैले इतिहासको बारेमा लेख्ने, इतिहासको बारेमा चर्चा परिचर्चा गर्ने र प्रचार गर्ने, प्रचारमा पनि ऐतिहासिक कुराहरू समेटेर कथा कहानीहरू भन्ने समय गर्नु राम्रो हुन्छ।
भनेको वृद्धि विकास भयो नि।
अब स्मारिकाहरूले चाहिँ केही चाहिँ मद्दत गरे हुन्छ है। अब त्यो स्मारिकाहरू के अर्को एउटा गर्न सकिने कुरा चाहिँ सायद हाम्रो काठमाडौँमा एकजना समय कुमार रम्तेल एकजना भाइ हुनुहुन्छ, उहाँले विभिन्न जग्गाहरूको स्मारिका कलेक्सन गर्नुहुन्छ। त्यसैले उहाँ जस्तो व्यक्तिकोमा पनि एउटा क्यापेसिटी भनेको के हो भने सबै ठाउँतिर अग्रजहरूको कुरालाई कम्पाइल गरेर उहाँले किताब बनाउन पनि सक्नुहुन्छ। यो एउटा फाइदा चाहिँ स्मारिकाबाट कलेक्सन गरेर, ताकि एउटा स्मारिका भन्दाखेरि त त्यो चर्चको लागि मात्रै भयो, त्यो सम्प्रदायको मात्रै भयो, तर उहाँले त्यसरी नै कलेक्सन गर्दाखेरि एकदमै सबैले एउटा ऐतिहासिक दस्तावेज पनि बन्न सक्छ। त्यसैले समय कुमार रम्तेल भाइलाई पनि मैले तपाईँकै यही कार्यक्रम मार्फत अनुरोध गरेँ, तपाईँले गर्न सक्ने केवल त्यो ऐतिहासिक पुस्तक त्यहाँ थन्काएर मात्र राख्ने होइन, त्यहाँबाट कलेक्सन गरेर समाजलाई दिउँ न, त्यो नयाँ एउटा आयाम हुन सक्छ।
जस्तो अब पश्चिम नेपालमा पछि चर्चहरूको वृद्धि विकास भयो होइन, त्यहाँबाट फेरि सुदूरपश्चिममा फैलिए, सुदूरपश्चिम हो, कञ्चनपुर, कैलाली, डडेलधुरा होइन।
हो, कञ्चनपुरमा ठुलो ऊ छ फेरि।
अनि त्यो कञ्चनपुर जिल्लामा पनि त अहिले सयौँको सङ्ख्यामा चर्चहरू भए।
अवश्य पनि।
यसको पछाडि कलकत्ते बुवा जस्ता व्यक्तिहरूको त्यो त्यागपूर्ण, बलिदानपूर्ण त्यो आस्थाको खातिर जुन जेल नेल सहनुभयो, समाजले बहिष्कार गरे, सबै सहनुभयो, त्यो उनीहरूको प्रार्थनाको कारण प्रतिफल पनि भन्न सक्छौँ हामी।
अब उहाँ अवश्य पनि जस्तै उहाँसँगै जोडिएको कलकत्ते बुवा भनेर भन्दाखेरि जेम्स राईलाई पनि भुल्नु हुँदैन, समकालीनहरू होइन, टिकापुरमा उहाँ सँगसँगै, त्यसपछि उहाँकै ज्ञानी शाहहरू, त्यसपछि इसहाक के के
टिकापुरबाट ज्ञानी शाह, सुश्री ज्ञानी शाह, परशुराम चौधरी पनि अहिले पनि हुनुहुन्छ उहाँ।
चौधरीहरू, त्यो पुस्ताको जो व्यक्तिहरू हुनुहुन्छ नि वृद्ध अवस्थामा, मैले ठ्याक्कै नाम भुलेँ, त्यो पुस्ताको कोही त अझै पनि जीवित हुनुहुन्छ होइन। त्यसैले जीवित व्यक्तिहरूबाट पनि कलेक्सनहरू गरेर उहाँहरूको गवाईहरूलाई चाहिँ हामीले एउटा स्पेसल ऐतिहासिक पानाबाट होइन, अग्रजहरूबाट त्यो प्रकारको एउटा कार्यक्रम नै तपाईँको उसमा ल्याएर चलाउनु भयो भने राम्रो हुन्छ।
तपाईँले पास्टर जोसेफ श्रेष्ठको नाम, जोसेफ श्रेष्ठ भन्न खोज्नु भएको कि अलि पछिको हो है,
जोसेफ श्रेष्ठ पनि होइन, मैले अर्को एकजना तामाङ सायद हुनुहुन्थ्यो मलाई लाग्छ, ज्योति चर्चको मूल पास्टर को हुनुहुन्थ्यो?
कञ्चनपुरको
ज्योति चर्चको जेम्स राई
ज्योति, टिकापुर, कञ्चनपुर, ज्योति निवास, ज्योति निवास वर्णवास राई, उहाँ त बित्नुभयो
होइन, एजी चर्च नेपालगञ्जको ज्योति चर्च, ज्योति निवास चर्चको वर्णवास राई, उहाँको ज्वाइँ सायद इसाक जस्तो लाग्यो है, ठ्याक्कै मैले भने उहाँको अहिले ज्वाइँ जो हुनुहुन्छ उहाँले एडप्ट गर्नुभएको छोरीलाई बिहा गरेर ज्वाइँ त अझै पनि जिउँदो हुनुहुन्छ, सायद 80 वर्षको हाराहारी कतातिर हुनुहुन्छ। ज्वाइँलाई पनि धेरै इन्फर्मेसन थाहा छ। त्यसैले यो ग्रुप हो क्या जोसँग, अनि अनौठो कुरा उहाँले अझै पनि साइकल पेलेर 80 वर्षको हाराहारीको मान्छेले साइकल पेलेर घरेलु सङ्गतिमा गएर व्यस्त व्यस्त भइराखेको। मलाई भेट्नलाई गाह्रो, मलाई भेट्न गाह्रो थियो, तर धन्य म आउँदैछु भन्ने थाहा पाएपछि उहाँले होल्ड गर्नुभयो र समय दिनुभयो, अहिले पनि हुनुहुन्छ।
अहिले पनि।
अनि उहाँहरूको गवाईका कुराहरू समेट्न सकिन्छ। अनि त्यो समकालीन ग्रुपहरू छ नि, त्यसैले उहाँहरू चाहिँ अग्रज पुस्ता हामीले सम्मान गर्नुपर्छ, धन्यवाद दिनुपर्ने हो। कतिपय कुराहरू शिक्षाको क्षेत्रमा मण्डलीलाई सलिड कतिपय कुराहरू समाजले चाहेको जस्तै गर्न सकेन, सन्तुलित विचार दिने सक्ने अवस्थामा चुक्नुभयो होला, वा यसो भनौँ उहाँको स्ट्रेन्थ चाहिँ स्पिरिचुअल आत्मिकी क्षेत्रमा परमेश्वरको राज्यको वृद्धि विकासको निम्ति उहाँले ध्यान दिनुभयो, ठिक छ। तर अबको पुस्ताले चाहिँ वृद्धि विकास गर्ने हो नि त होइन। छोराहरूले चाहिँ बाउको कमजोरीबाट सिकेर प्रगति गर्दै जाने भने, बाउले यो गरेन ठिक गरेन भने डिमान्ड गर्नुभन्दा उनीहरूले जे गर्न सक्यो त्यो गर्यो। अब छोराहरूको पुस्ता अर्कै आएको छ भने उनीहरूले उसलाई पनि सम्मान गर्दै अगाडि बढ्न आवश्यक छ।
धन्यवाद।
Thank you.